दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा रहनेछ मीन राशि भदौ महिनाको 1 गते, भाद्र 1 गतेबाट के कस्तो रहला त ग्रह गोचर स्थिति फल यहाँहरूका लागि ग्रहको फल के कस्तो रहनेछ, सकारात्मक नकारात्मक या कुन कुन क्षेत्रमा अत्यन्त शुभ रहनेछ त, जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि देश विदेश अन्तर्राष्ट्रिय स्तरदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय बिजनेस पोइन्टहरूदेखि लिएर जग्गा जमिन भूमिसँग जोडिएका काम कारोबारहरूदेखि लिएर कुन कुन क्षेत्रमा यहाँहरूका लागि बेनिफिट मिल्नेछ, ग्रहको प्लेसमेन्टको फल के कस्तो रहेको छ, कुन भावमा गएर बसेर कुन कुन दृष्टिद्वारा कस्तो फल दिँदैछन् त, विशेष गरिकन साक्षात सिंह जहाँ सूर्य नारायण भगवानले सिंह राशिमा गोचर गरे सँगसँगै के कस्तो फल अवस्थाहरू रहनेछ त्यसको विषयमा पनि चर्चा गर्नेछौँ। मीनका लागि रहनेछ वस्तुत भाद्र महिनाको राशिफल प्रिय दर्शकवृन्द। त यहाँनिर लग्नमा शनिको गोचर रहनेछ, चतुर्थ भावमा मङ्गलको गोचर रहनेछ, षष्ठम भावमा केतु माइन्डलेस प्लानेट यानि साक्षात सूर्य इनर्जी अफ पावर हाउसको ग्रह पनि जहाँ तपाईँ चाहिँ षष्ठम भावमा गोचर रहनेछ भनेपछि बुध ग्रह जो रहेको छन् बुध ग्रह पनि षष्ठम भावमा गोचर रहनेछ, सप्तम भावमा भने शुक्र यानि भिनसको गोचर रहनेछ, द्वादश भावमा राहुको इन्ट्री रहनाले साँच्चै भन्दा मीन राशिका व्यक्तित्वहरूका लागि उतार चढाव सँगसँगै सफलता, राजयोगको प्रभाव, अमृतको वर्षा, यहाँहरूको कार्यक्षेत्रमा सफलता, उन्नति, प्रगति, धन मनज्ञ कमाउन सक्ने समय बनेको छ। यहाँहरूको मेहनत र कर्मको फल यहाँहरूलाई मिल्ने देखिन्छ यस भाद्र महिनामा प्रिय दर्शकहरू। जिम्मेवारी बढ्ने देखिन्छ, जसमा जहाँ तपाईँको चाहिँ लग्नमा शनिको गोचरले कामहरूमा धेरै धपडी, भागादौडको स्थिति, दौडधुपको स्थिति बढिदिन सक्ने सङ्केत देखिएको छ मीन राशिका व्यक्तित्वहरूका लागि यस भाद्र महिनामा भने प्रिय दर्शकवृन्द। जिम्मेवारी बढे तापनि काममा केही ढिला सुस्ती, लेटको अवस्था पनि रहन सक्छ, जसले मन खिन्न भए जस्तो महसुस यहाँहरूलाई भित्रैबाट रहने सम्भावना देखिएको छ। पुरानो कुनै पनि विगतमा कर्महरू जो थिए, विगतमा अधुरो रहेका कर्महरूलाई पुनः फेरि यहाँहरूको अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ। ती काममा या लापरवाही गरिएका कर्महरूमा पनि यहाँहरूको राम्रो तरिकाले दृष्टि, भिजनेबल, नलेजेबल रूपमा अगाडि बढ्न सक्ने शनिको प्रभावले रहेको छ। भविष्यको चिन्ता रहनेछ। जति पनि यहाँनिर मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ, फ्युचर करियरको चिन्ता, मनमा धेरै प्रकारका कुराहरू, नकारात्मक सकारात्मक कुराहरू अत्यन्त खेल्न सक्ने सम्भावना यस महिना रहेको छ प्रिय दर्शकवृन्द। अनावश्यक रूपमा त्यस्ता व्यक्तित्वहरूबाट आवश्यकताभन्दा परका ती व्यक्तित्वहरूसँग अत्यन्त जोगिनुहोला, जसले धोका, बाधा, इल्युजनको स्थितिहरू बनाइदिन सक्छन् प्रिय दर्शकवृन्द। आफ्नो जीवनशैलीदेखि लिएर यहाँहरूको पर्सनालिटीमा भने भरपुर चेन्जको अवस्था रहनेछ। थोरै मानसिकतामा केही नकारात्मक कुराहरू खेल्न सक्ने या तनाव, टेन्सनहरू बढ्न सक्ने सम्भावना रहन सक्छ। जहाँ तपाईँको चाहिँ शनिको तृतीय भावमा दृष्टि पनि रहनेछ प्रिय दर्शकवृन्द, जसको कारणले यहाँहरूको पराक्रम भित्रैबाट बढ्नेछ, बढेको महसुस रहनेछ। जोस जाँगरका साथमा, हौसलाका साथमा कुनै काम, कुनै पनि कार्य अगाडि बढाइराख्नु भएको छ भने यहाँहरूको एक प्रकारको पराक्रम बढ्ने देखिन्छ, उन्नति रहनेछ। सञ्चार मिडिया लाइनमा कार्यरत व्यक्तित्वहरूका लागि पनि लाभयुक्त रहेको छ। भाइ बहिनी या तपाईँको चाहिँ आफूभन्दा साना व्यक्तित्वहरूबाट पनि साथ सहयोग, सपोर्ट या माया प्रेम स्नेहका कुराहरू अगाडि बढ्ने देखिन्छ। छोटो छोटो प्रकारका यात्राहरू कुनै काम विशेषमा रहन सक्ने सम्भावना रहेको छ शनिको प्रभावले प्रिय दर्शकवृन्द। सातौँ भावमा जहाँ सेभेन्थ हाउसमा पनि दृष्टि रहनेछ साक्षात शनिको, जसले गर्दाखेरि विवाह, म्यारिड लाइफ या तपाईँको चाहिँ लभ लाइफ, जहाँ तपाईँको चाहिँ साझेदारी पार्टनरसिपमा गरिएका काम कारोबारदेखि लिएर व्यापार व्यवसाय बिजनेसका कुराहरूदेखि लिएर यी क्षेत्रहरूमा सम्बन्धित यहाँहरूको गम्भीर ध्यान आकर्षण रहनेछ यस महिनामा प्रिय दर्शकवृन्द। र साथसाथमा दशम भावमा पनि दृष्टि रहनेछ टेन्थ हाउसमा प्रिय दर्शकवृन्द। करियर, पेसा, व्यवसायदेखि लिएर उच्च प्रतिष्ठित कार्यहरूदेखि लिएर कर्मक्षेत्रमा ठुलो परिवर्तन सँगसँगै प्रभाव बढेर जानेछ, प्रेस्टिज बढ्ने देखिन्छ। यहाँहरूको कामको जहाँ अत्यन्त सराहना रहने देखिएको छ प्रिय दर्शकवृन्द। र साथसाथमा उच्च पदस्थ व्यक्तित्वहरूको साथ सहयोगले, सपोर्टले यहाँहरूका कुनै त्यस्ता कर्महरू अधुरो रहेका थिए भने कार्यक्षेत्रमा सफलताको संयोग बनिराखेको छ। मीन राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि चतुर्थ भावमा मङ्गलको गोचर रहनेछ, जसको प्रभावले घरभित्रै केही न केही सानसाना कुरामा विवाद बनिदिन सक्छ। परिवारमा सानसानो कुरामा विवादको स्थितिहरू बढ्न सक्ने सम्भावना देखिएको छ। झनक झनक रिस उठ्ने स्वभाव बढिदिन सक्छ या टाउको भारी भए जस्तो महसुस रहन सक्छ या तपाईँको चाहिँ घर जग्गा जमिनसँगका कामहरू भने यहाँहरूका अगाडि बढ्ने देखिएको छ। सवारी साधन या तपाईँको चाहिँ कुनै नर्मल्ली चोटपटकका स्थितिहरू बनिन सक्छ। काठ, आगो या यी चिजहरूबाट केही भय या दुर्घटनाको स्थितिहरू बन्न सक्छ। यहाँहरूले एकदमै सवारी साधन चलाउँदा होस् या तपाईँको चाहिँ कुनै पनि इलेक्ट्रोनिक सामग्रीहरू चलाउँदाखेरि होस्, अत्यन्त सावधान र सजग रहनुहोला। प्रिय दर्शकवृन्द, जीवन भनेको लामो रहेको छ, छोटो छैन है। त यहाँनिर कुनै त्यस्तो क्षेत्रमा यहाँहरूको खर्चको स्थिति बढ्दिन सक्छ। मङ्गलको प्रभावले घर रेनोभेसन होस्, घरमा तपाईँको चाहिँ रङ रोदनका कुराहरू होस् या कुनै त्यस्ता चिजहरू तपाईँको चाहिँ बिग्रेका थिए बनाउनु पर्ने देखिएको छ, त्यस्तो प्रकारको क्षेत्रहरूमा केही खर्चका स्थितिहरू बन्न सक्छ। पारिवारिक सदस्य या व्यक्तित्वहरूसँग यहाँहरूको मतभेद, तिक्तता सम्बन्धहरू छाउन सक्ने सम्भावना पनि देखिएको छ। बोल्दा स्पिच अत्यन्त सावधानपूर्वक यहाँहरू अगाडि बढ्ने कोसिस गर्नुहोला र साथसाथमा मङ्गलको दृष्टि सप्तम भावमा, जहाँ तपाईँ दशम भावमा र यसै गरी एकादश भाव इच्छापूर्ति यानि तपाईँ डिजायरहरू परिपूर्ण हुने भावमा पनि बनेको हुनाले भूमिपुत्र मङ्गलको दृष्टिले यहाँहरूको जीवनमा आम्दानीका स्रोतदेखि लिएर करियरमा तपाईँको चाहिँ उन्नति प्रगति रहनुका साथसाथमा साझेदारी क्षेत्रहरूमा पनि सफलता को संयोग बनिराखेको छ। जति पनि मीन राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, मङ्गलबारको दिनमा नुहाई धुवाई स्नान पवित्र रहेर यहाँहरूले ओरेन्ज कलरको टीका लगाउनु होला। प्रिय दर्शकवृन्द, चन्दन सिन्दुर लगाएर ओम नमः शिवाय या ओम हम हनुमते नमः यो महामन्त्रको जप हनुमान चालिसाको 7 बार भए पनि पाठ गर्नु। एउटा पान यदि जसको काम बनेको छैन, मिठा पान हनुमानजीको चरणमा राखिदिनु होला। आफ्नो अमुक कार्य सिद्धिका लागि, दाम्पत्य जीवनमा सुखका लागि, सन्तान क्षेत्रमा प्रगतिका लागि, पेन्डिङमा रहेका अधुरो रहेका कार्यमा सफलताका लागि एउटा पान अनिवार्य हनुमानजीलाई मङ्गलबारको दिनमा यहाँहरूले अर्पण गरिदिनु होला। अत्यन्त सुनमा सुगन्धको स्थिति रहनेछ, भाग्य शक्ति जागरुक रहनेछ, एक प्रकारको ऊर्जा, आत्मविश्वास, कन्फिडेन्स पावर बढेर जानेछ। प्रिय दर्शकवृन्द, यहाँहरू जति पनि मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ, षष्ठम भावमा सूर्य र बुधको गोचरले यहाँहरूका लागि अत्यन्त शक्तिशाली प्रभाव बनाइराखेको अवस्थाहरू रहेको छ, जहाँ ऋण रोग रिपु भाव पनि मानिन्छ षष्ठम भावलाई। प्रिय दर्शकवृन्द, केही प्रतिस्पर्धा र चुनौतीहरू जुन बनिराखेको थियो सामना गर्नुपर्ने अवस्था, जब जागिरदेखि लिएर सेवा क्षेत्र, कानुनी क्षेत्रहरूमा या दैनिक आफूले गरिने कुनै पनि काम कारोबार, वर्किङ प्लेसका कामहरू हुन्, ती क्षेत्रहरूमा कुनै पनि कर्म गर्दा यहाँहरूले आफ्नो इष्टदेवलाई स्मरण गरिकन गर्नुहोला, शुभ रहनेछ। प्रिय दर्शकवृन्द, कार्यक्षेत्रमा सफलताको स्थिति, सूर्यको प्रभाव, सूर्य षष्ठम भावमा रहनेछन्। प्रतिस्पर्धा र परिस्थिति तपाईँको चाहिँ जहाँ जस्तो भए पनि आत्मबल बढाउन सक्ने सम्भावना देखिएको छ। इनर्जी अफ पावर हाउस साथसाथ तपाईँको चाहिँ सूर्यको प्लानेट, सूर्यको ग्रहले गर्दाखेरि कुनै अफिसल कार्य व्यक्तित्वहरू जो हुनुहुन्छ, अफिसल लाइनमा लाग्नुभएको उहाँहरूका लागि चुनौतीहरू दिने व्यक्तित्वहरू या प्रतिस्पर्धामा उतार्न सक्ने व्यक्तित्वहरू रहन सक्छन्। अवसर भने बिग यहाँहरूलाई प्राप्ति रहने सम्भावना देखिएको छ। यस भाद्र महिना भाद्र 1 गतेबाट प्रिय दर्शकवृन्द, सरकारी तथा प्रशासनिक क्षेत्रका कामहरू अगाडि बढ्नुका साथसाथमा बुधको प्रभावले बुद्धि, व्यापार, व्यवसाय, बिजनेसदेखि लिएर यहाँहरूको बोलचालका कुराहरूदेखि लिएर यहाँहरूको लगनशीलता यी क्षेत्रहरूमा अत्यन्त बढेर जाने, उजागर रहने, भाग्यशक्तिले साथ दिने समय बनिराखेको अवस्थाहरू रहेको छ। जति पनि मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ, षष्ठम भावमा केतुको गोचर पनि बनिराखेको छ। केतुको प्रभावले यहाँहरूका लागि शत्रुमाथि केही प्रतिस्पर्धा रहन सक्छ, शत्रुहरू लाग्न सक्ने सम्भावना देखिएको छ। यहाँहरूले कुनै काम गर्दा अत्यन्त आफ्नो कुलपितृ इष्टदेवतालाई अनिवार्य स्मरण गर्नुहोला र साथसाथमा विशेष गरिकन अष्टम भावलाई, षष्ठम भावलाई ऋण रोग रिपुको भाव पनि भनिन्छ। केही कमजोरीहरू शत्रुले औँल्याउन सक्छन्, जसमा कुनै पनि आफ्नो रणनीति जुन रहेको छ कुनै काम गर्दाखेरि सबै यहाँहरूले अलाउड नगर्नुहोला अनि लाउडली नगर्ने कार्य नगर्नुहोला, एकदम साइलेन्स रूपमा रहेर यहाँहरूले कार्य गर्नुहोला, सफलता प्राप्ति रहनेछ। सप्तम भावमा शुक्र अनि भिनसको गोचर रहनेछ, जसको प्रभावले प्रेम सम्बन्ध या दाम्पत्य जीवनमा आकर्षण बढेर जाने, माया प्रेम स्नेहदेखि लिएर लगनशीलता बढेर जाने, एकअर्का बिचमा अत्यन्त धेरै गहिरो प्रेम रहनेछ। प्रिय दर्शक, मीन राशिका लागि जुन पास्टको कुरा हेर्दाखेरि मीन राशिका व्यक्तित्वहरूको सम्बन्धमा काहीँ न काहीँ तपाईँको चाहिँ उथलपुथलको अवस्था या सम्बन्धमा एकअर्काको मन चित्त कुराहरू तपाईँले बुझाउन अत्यन्त कठिनको अवस्था, नर्मल्ली आर्ग्युको अवस्था भइदिने या झन्झटिलो कुनै काम कारोबार गर्दाखेरि बाधाहरू आइदिने, अप्ठ्यारो परिस्थितिहरू बनिदिने, काम नबनिदिने, अप्ठ्यारोपनको स्थिति, अब जसपर प्राप्ति हुने काम गर्यो गर्यो दैवले भने जस्तो स्थितिहरू बार बार एक बार होइन अनेकौँ बार यहाँहरूले सामना गरिरहनु भएको अवस्थाहरू जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि बनिराखेको थियो। दिमाग भारी भए जस्तो हुने या मन भारी भए जस्तो हुने, एकान्तमा बस्न रुचाउने, तनाव टेन्सन पीडाहरूले ग्रसित भए जस्तो हुने, मलिनताको स्थिति बनिराखेको अवस्था थियो प्रिय दर्शकवृन्द। त यहाँनिर शनिले केही ढिला सुस्ती लेटको अवस्था भलै बने पनि यहाँहरूको कार्यमा भने सिद्ध रहने अवस्था भएको छ। सन्तानका क्षेत्रहरूमा कार्यहरू बन्नेछन्। दाम्पत्य जीवनदेखि लिएर यहाँहरूको म्यारिड लाइफ, प्रेम लाइफमा तपाईँको चाहिँ दाम्पत्य जीवन, लभ लाइफमा भने एकअर्का बिचमा माया प्रेम स्नेहहरू अत्यन्त बढ्ने देखिएको छ। जीवनसाथीको साथ, सहयोग, सपोर्ट यहाँहरूका लागि यस भाद्र महिनामा सबैभन्दा महत्त्वपूर्ण समय मीन राशिका लागि बनिराखेको छ। जीवनसाथीबाट साथ पाउने प्रिय दर्शकवृन्द, कुनै काम गर्दै हुनुहुन्छ, श्रीमती या जो श्रीमान जो भए पनि लेडिज जेन्ट्स, त यहाँनिर कुनै काम गर्दै हुनुहुन्छ भने आफ्नो घरकी स्त्री या साथसाथ लक्ष्मी रहेकी छन्, उहाँहरूलाई सोधेर बुझेर उहाँहरूको अनुमति लिएर गर्दा अझै राम्रो हुने गर्दछ, कार्यमा सिद्धता हुने गर्दछ। प्रिय दर्शकवृन्द, गरिएका कर्महरू शीघ्र हुने गर्दछन्। साथसाथ धनकी देवी लक्ष्मी पनि प्रसन्न हुने गर्दछन्, स्त्री प्रसन्न हुनाले र साथसाथमा विशेष गरिकन अत्यन्त शुभ स्थिति यहाँहरूका लागि पारिवारिक रूपमा भने राम्रो देखिएको छ। र साथमा नयाँ कुनै पनि साझेदारी रूपमा व्यापार गर्छु, बिजनेस गर्छु या तपाईँको कुनै नयाँ कामको थालनी गर्नेवाला छु, भाद्र महिनामा के होला कसो होला भन्ने यहाँहरूलाई मनमा जिज्ञासा छ भने गृहस्थको बेला पनि छैन, केही पनि छैन। प्रिय दर्शकवृन्द, यहाँहरूले अत्यन्त राम्रो तरिकाले शुभ समय पारेर यहाँहरूले कुनै काम या बिजनेस या तपाईँ चाहिँ कुनै कुरालाई अगाडि बढाउन खोजिराख्नु भएको छ भने निसङ्कोच यहाँहरूले अगाडि बढ्न सक्नुहुनेछ। सफलता र भाग्योदय गोल्डेन चान्सको समय बनिराखेको अवस्था रहेको छ। व्यापार व्यवसाय बिजनेसमा शुभ सफलता धन लाभको अवस्था रहनुको साथसाथमा जति पनि मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ जीवनमा धेरै पटक संसारकै दुखी राशि जस्तो पनि मीन राशिलाई कहिलेकाहीँ लाग्ने गर्दछ। तनाव, टेन्सन, बाधा, बच्चैबाट दुःख गर्न रुचाउने राशि रहेको छ। अन्त दुःख गर्न त कसले खोज्छ प्रिय दर्शकवृन्द, तर पनि दुःख आइदिने के, यत्तिकै पनि समस्या आइदिने, यत्तिकै उल्झन थपिदिने, यत्तिकै आफूले राम्रो गर्दा पनि जहाँबाट पनि तपाईँको चाहिँ अपजसका कुराहरू सुन्नुपर्ने, कसैलाई राम्रो गर्न खोज्यो, कसैलाई या तपाईँको चाहिँ अगाडि बढाउन खोज्यो या अगाडि बढायो, आफैलाई ती त्यस्तै तिनै व्यक्तित्वहरूले लास्टमा गएर डस्ने, धोका दिने, बाधा उपस्थित गरिदिने या नराम्रो कुरा उनीहरूकै पक्षबाट सुन्नुपर्ने, गाली गलौज या तपाईँको चाहिँ ग्लानीका, आत्मग्लानीका कुराहरूदेखि लिएर यस्तो प्रकारको स्थिति प्राय मीन राशिका व्यक्तित्वहरूलाई बनिदिन्छ। लास्टमा गएर धोका प्राप्ति बनिदिन्छ प्रिय दर्शकवृन्द है त। त्यो भएर साथी सङ्गत या कुनै सङ्गत गर्दै हुनुहुन्छ भने अत्यन्त सावधान। मैले एउटा कुरा हात जोडेर बिन्ती बिसाउन चाहेँ प्रिय दर्शकवृन्द, यहाँहरू यदि विदेशमा हुनुहुन्छ भने धेरै व्यक्तित्वहरूले वाट्सएपमा सोधिराख्नु भएको हुन्छ, गुरु मेरो लट्री नम्बर कुन होला या कुन कुन लट्री नम्बर, राशि अनुसार लट्री नम्बर हुँदैन प्रिय दर्शकवृन्द। मैले यहाँहरूलाई जस्ताको तस्तै कुनै यहाँनिर कुरा बनाउनु पर्ने पनि छैन र साथसाथमा यहाँहरूलाई धोका दिनु भनेको हामी अर्थात् म स्वयंलाई धोका दिनु, गद्दारी गर्नु हो प्रिय दर्शकवृन्द। आत्मालाई त कसैले पनि ढाँट्न सक्दैन। त यहाँनिर विशेष गरिकन भनेको लट्री नम्बर, लट्री यदि काट्दै हुनुहुन्छ कोही व्यक्तित्वहरूले भनेपछि यो भनेको भाग्य र नसिबको कुरा रहेको छ प्रिय दर्शकवृन्द। प्रारब्धको कुनै तपाईँको चाहिँ प्रभाव, शुभ प्रभाव छ कर्म गरिएको या अहिले गरिएका कुनै शुभ प्रभावहरू बनिराखेको छ या लट्री चान्स कुनै तपाईँको चाहिँ मिलिहाल्यो भनेपछि मात्र तपाईँको चाहिँ यहाँहरूले काट्ने कोसिस गर्नुहोला प्रिय दर्शकवृन्द। अन्यथा दुःख गरेर कमाएको, मेहनत गरेर पसिना बगाएर कमाएको त्यो धनराशि रकमलाई यहाँहरूले खुरुक्क लिएर लट्री काट्ने, लट्री मा बुझाउने कार्य कदापि नगर्नुहोला है। मैले यहाँहरूलाई 10 आँगला जोडेर बिन्ती बिसाएँ। यदि काट्नै छ, लट्री लिनै छ भनेपछि यहाँहरूले हप्तामा या 15 दिनमा या महिना दिनमा एकपटक लिन सक्नुहुन्छ। यदि भाग्यमा छ भने त्यो प्राप्ति भइहाल्छ प्रिय दर्शकवृन्द, किनकि ग्रह गोचरको प्रभावले पनि बन्ने गर्दछ। राहु कुन भावमा छ, राहु यदि सकारात्मक छ, राहुले दिन थाल्यो भने अत्याधिक दिन्छ प्रिय दर्शकवृन्द। लट्री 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 भन्यो एक नङ्गा पनि बनाइदिन सक्छ राहुले है, सारा धन लट्रीमै गयो, त्यो प्रकारको स्थिति पनि बनिदिन सक्छ। मेरो त मीन राशि हो गुरु, लट्री नम्बर बताइदिनुहोस्। लट्री नम्बर यदि कसैले यहाँहरूलाई लट्री नम्बर यो हो, अस्ट्रेलियाको यो हो, अमेरिकाको यो हो, यदि त्यस्तो भन्छन् भने त्यसमा यहाँहरू नझुक्किनु होला, बिल्कुल त्यो कदापि पनि हुँदैन, कुनै हालतमा पनि त्यो स्थिति हुँदैन प्रिय दर्शकवृन्द। मैले यहाँहरूलाई बार बार बिन्ती गर्न चाहेको छु, यहाँहरूले त्यो कार्य गर्दै नगर्नुहोला। यदि गर्नै छ भने जुन दिन यहाँहरू एकदम खुसी हुनुहुन्छ, बिहान उठ्नासाथ एकदम प्रसन्न मुद्रामा हुनुहुन्छ, भित्रैबाट खुसी उत्पन्न भएको छ, आनन्द, शरीर एकदम रोमाञ्चकारी भएको छ भने त्यो दिन महालक्ष्मी साक्षात् प्रसन्न भएकी हुन्छन् प्रिय दर्शकवृन्द। त्यसै दिनमा गएर यहाँहरूले एकदम शुभ सकारात्मक भाव राखेर यहाँहरूले लट्री लिनुहोला। यदि त्यस्तो प्रभावमा चाहिँ पर्ने सम्भावना अत्यन्त धेरै हुने गर्दछ। अन्यथा यो नम्बर त्यो नम्बर फलानु नम्बर ढिस्कानु नम्बर केही पनि हुँदैन प्रिय दर्शकवृन्द है। त यहाँहरूले विशेष गरिकन त्यो लक र किस्मतको कुरा हो, मैले अघि पनि बताएँ यहाँहरूलाई। यो कसैले यहाँहरूलाई तपाईँको चाहिँ भन्छन् भनेपछि या तपाईँको चाहिँ कसैले लट्री नम्बर दिन या तपाईँको लट्री अङ्क यो, लट्री अङ्क यो, यदि लट्री अङ्क थाहा भएको भए स्वयं व्यक्तिले काट्थ्यो, स्वयं व्यक्तिले तपाईँको चाहिँ धनी हुन्थ्यो होला पक्कै पनि, कोही पनि व्यक्ति एनी how ABC कुनै पनि है। यो गलत यहाँहरूले नगर्नुहोला। मेहनत गरेर दुःख गरेर कमाएको धन तपाईँको चाहिँ पानीमा नबगाउनु होला प्रिय दर्शकवृन्द। यहाँहरूलाई 10 आँगा जोडेर बिन्ती छ, दुःख माने पनि मान्नुहोस्, सुख माने पनि मान्नुहोस्, केही गल्ती भए क्षमा पनि गरिदिनुहोस्। मैले जे हो त्यही बताइदिएको छु। र साथसाथमा यहाँहरू कहाँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ, हो लक्की अङ्क भने हुन्छ राशि अनुसारको, यो सत्य कुरा रहेको छ। यहाँहरूको कुण्डली अनुसार, यहाँहरूको राशि अनुसार लक्की अङ्क, जस्तो नक्षत्र अनुसारको यहाँहरूको राशि अनुसार, राशिको नक्षत्र जन्म नक्षत्र अनुसारको वृक्ष, यदि कुनै वृक्ष तपाईँ ग्रह अनुसारको वृक्ष हुन्छन्, त्यो वृक्षको सेवा गर्नाले, त्यस्ता प्रकारका बोट बिरुवाहरू रोप्नाले, त्यसमा तपाईँको चाहिँ जल अर्पण गर्नाले नित्य दैनिकी, किनकि नक्षत्र पनि एक्टिभ हुने गर्दछ, ग्रह पनि एक्टिभ हुन्छ र सकारात्मक फल मिल्छ प्रिय दर्शकवृन्द। भाग्य त्यहाँनिर तपाईँको चाहिँ सुदृढ हुने सम्भावना हुने गर्दछ 100मा 100%। र साथमा हिजो मात्रै हामीले अमेरिकाको उहाँ शिवभक्त हुनुहुन्थ्यो, उहाँ शिवभक्तको तपाईँको चाहिँ श्रावण महिनाभरि उहाँले शिव मन्त्रको 1 लाख जप गर्नुभएको। किनकि कर्म is king, मैले यहाँनिर उदाहरण दिन किन खोजिराखेको छु, कर्म is king. त उहाँले कर्म गर्नुभयो, त्यसको लघु दशांश हवन गरिदिनु पर्यो, जपको दशांश हवन, किन जप मात्र गरेर हुँदैन, त्यसलाई पूर्णता कुनै पनि व्रतलाई सिद्ध तुल्याउनका लागि या उपासनालाई सिद्ध तुल्याउनका लागि हवन अनिवार्य आवश्यकता रहेको छ। उहाँले अनलाइन मार्फतै त्यसमा तपाईँको चाहिँ हवन र दशांश हवन, दशांश मार्जन, दशांश तर्पण, तर्पण पछाडि मार्जन, त यी कर्महरू शिव पूजा रुद्राभिषेक सहित हामीले पञ्चमीका दिनमा गऱ्यौँ प्रिय दर्शकवृन्द। यहाँहरूलाई पनि कुनै त्यस्तो स्थिति बनिराखेको छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरमा हुनुहुन्छ या ग्रह गोचर बिग्रिराखेको छ या तपाईँ चाहिँ ग्रह गोचरको प्लानेट खराब अवस्थामा चलिराखेको छ या दशा महादशा अन्तर्दशाको स्थिति बनिराखेको छ, शान्ति गर्नुपर्नेछ, पूजा गर्नुपर्नेछ भनेपछि यहाँहरूले या कुण्डली हेर्नुपर्नेछ, ग्रह दशा के चलिराखेको छ त, कहिले कुन लकले यहाँहरूलाई कुन कामले दिन्छ यहाँहरूका लागि है त। त्यो स्थिति छ भनेपछि यहाँहरूले 9846647395 वाट्सएपपट्टिमा कल म्यासेज पनि छोड्न सक्नुहुनेछ। हामीले चर्चा गर्दैछौँ यहाँनिर तपाईँको चाहिँ भाद्र महिनामा मीन राशिका व्यक्तित्वहरूका लागि के कस्तो रहला, भाग्यबल कतिको सक्सेस रहला भन्ने विषयमा चर्चा गर्दैछौँ। यहाँहरूको सामाजिक सम्पर्क, सामाजिक तपाईँको व्यक्तित्व हुनुहुन्छ भनेपछि समाजमा एक प्रकारको स्ट्याटस बढेर जानेछ। यहाँहरूको मान प्रतिष्ठा बढ्नुको साथसाथमा विलासिताका चिजहरूमा पनि रुचि बढ्न सक्ने सम्भावना देखिएको छ। द्वादश भावमा राहुको गोचर रहनेछ प्रिय दर्शकवृन्द। विदेशसँग जोडिएका कामहरू त बन्नेछन्, तर खर्चिलो अवस्थाहरू ढिलो ढिलो बन्नेछन् है, ढिलो बन्न सक्छ, नआत्तिनु होला, धैर्य गरेर अगाडि बढ्नुहोला प्रिय दर्शकवृन्द। एकान्त प्रेमी रहने मीन राशिका व्यक्तित्वहरू जहाँ तपाईँको चाहिँ यस भाद्र महिनामा अनावश्यक रूपमा केही खर्चहरू पनि बढिदिन सक्छ र साथसाथमा धन सम्पत्ति फाइनेन्सियल कन्डिसनको कुरा गर्दा जब जागिरमा अत्यन्त राम्रो रहनेछ। व्यापार व्यवसाय बिजनेस साझेदारी कर्महरूबाट यहाँहरूलाई लाभ रहनुको साथसाथमा विदेशी कुनै सम्पर्क या तपाईँ त्यस्ता व्यापार व्यवसाय बिजनेसबाट यहाँहरूका लागि लाभ रहन सक्ने सम्भावना देखिएको छ। अतिरिक्त एकभन्दा धेरै कार्यहरू गरेर सफलता प्राप्ति गर्न सक्ने चान्स पनि बनिराखेको छ। शिक्षा पढाइ लेखाइदेखि लिएर यी क्षेत्रहरूमा एजुकेसन हायर एजुकेसनका कुराहरूमा पनि राम्रो रहनेछ। नर्मल्ली कार्य गर्दै जाँदाखेरि कार्यक्षेत्रमा केही तपाईँको चाहिँ टक्राबाजी रहन सक्छ, अत्यन्त सावधान रहनुहोला। विदेशको योग बनिराखेको अवस्थाहरू रहेको छ। कार्यक्षेत्रमा सफलता रहनेछ। प्रेम तथा दाम्पत्य जीवनमा सुख समृद्धि रहनेछ। घर जग्गा जमिनसँग जोडिएका कुनै पनि काम कारोबार गर्दा यस महिना हतारमा निर्णय भने नलिनुहोला, सोच विचार गरेर मात्र अगाडि बढ्ने कोसिस गर्नुहोला। जति पनि मीन राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, हर हर महादेव।